आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरानका समाजसेवी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय दत्त लिम्बुजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार नमस्कार।
ठिकठाक हुनुहुन्छ?
ठिकठाकै। खै अब केन्द्रीय सदस्य त भनिहाल्नुभयो, त्यति राजनीतिक त मलाई पनि बोल्नु आउँदैन है। र पनि धन्यवाद।
पार्टीले दिएको आधिकारिक जिम्मेवारी चाहिँ तपाईँ केन्द्रीय सदस्य नै हुनुहुन्छ।
अब होइन, अब यो जुन मैले दुःख गरेको अनुसार अब केन्द्रमा राखिदिएँ, त्यो धन thank you भन्नु पऱ्यो होइन। तर तपाईँको केन्द्रीय सदस्य भएपछि जनतामा जानुपर्छ, जनताको मेन्डेटहरू चाहिँ खोजेर के हो कसरी समेट्नु साह्रो छ, समेट्नुपर्छ।
हजुर।
धेरै दुःख, केन्द्रीय सदस्य भए धेरै दुःख गर्नुपर्छ सबैलाई। त्यही भएर म भ्याउँदिनँ। अब यता सुम्निया पारङतिर कुदेको कुदैछु, त्यही छ मेरो चाहिँ।
मैले विषय त्यतै लिँदै थिएँ।
हजुर
जस्तो गरेर तपाईँ केही दिनदेखि निरन्तर रूपमा चिन्डु डाँडा गइराख्नु भएको जानकारी प्राप्त भएको छ।
हजुर हजुर
सुम्निमा पारङ प्रतिमा निर्माणको विषयमा योभन्दा अगाडि पत्रकार सम्मेलन पनि भएको थियो, त्यहाँको आय व्ययको विषयमा सम्पूर्ण जानकारी पनि भएको थियो।
भयो।
सुरु कहिलेदेखि हुँदैछ हजुर?
यस्तो छ हजुर, ढिलो हुनुको कारणवश चाहिँ सबैभन्दा कुरो के हुन्छ भने त्यहाँको इन्जिनियरिङ लाइन, अब यो मामुली सानो घर बनाएको जस्तो होइन, यो ठुलो प्रोजेक्ट हो।
हजुर हजुर।
भोलि दुई दिनमै भत्क्यो भने त समस्या आउँछ, अनि त्यो कारणले पनि हो। अनि अर्को कारण चाहिँ अब त्यस्तै हो, नेपालको काम कहिले जान्छ घाम, त्यस्तै समस्या, कहिले त्यो ग्राउन्डहरू हेर्नु पर्यो होइन। अनि त्यस्तै त्यस्तै अब भनौँ न, यो साइड चाहिँदो रहेछ क्या, जे कुरो पनि सायद हतारेर नहुँदो रहेछ होइन।
हजुर हजुर।
साइड चाहिँदो रहेछ। सायद अब कसैले बिहे गर्दाखेरि अर्को साल त छोरा होस् भन्छ है, हुँदैन नि। त्यो भगवान्ले कति बेला त्यो बिउ बनाउँछ त्यति बेला हुने हो नि। सबै त्यस्तो हुने भए त कति राम्रो हुन्थ्यो नि, तर हुँदैन, हामीले सोचे जस्तो हुँदैन। त्यसले गर्दाखेरि अब त्यस्तै हो, अलिअलि खतरा खुत्रो। अब छिटै सुरु हुन्छ यो साउनमा, हामी मेलोमेसो गर्नुपर्छ, गर्दैछौँ। अब सुरु यही साउनदेखि चाहिँ उद्घाटन गरौँ भन्ने चाहिँ छ।
लगभग साउनदेखि सुरु गर्ने योजना गर्दै हुनुहुन्छ।
साउनदेखि सुरु हुन्छ। हजुर हजुर
जस्तो गरेर सुम्निमा पारङ प्रतिष्ठान निर्माण या भनौँ प्रतिमा निर्माण चिन्डे डाँडामा गर्न दिँदैनौँ भन्ने अभिव्यक्तिहरू पनि सुनिन्छ धरानमा।
हजुर
किराँत राई याइखा र किराँत याकथुङ चुम्लुङ बिचमा केही विमतिहरू आएको जस्तो पनि देखिन्छ।
हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो चाहिँ मैले कसरी हेरेको छु भने नि, अलिकति पृष्ठभूमि हाम्रो यो जुन यो थेप्चेहरू छौँ नि,
आदिवासीहरू।
यो अलिकति अध्ययन गर्नुपर्छ कि अब त्यहाँ चाहिँ के अरे लिम्बू जातले पनि हाम्रो हो भन्छ, अनि राईले पनि हाम्रो हो भन्छ है। त्यति त ज्ञान आएछ, हाम्रो भन्ने त ज्ञान आएछ, ज्ञान आएछ।
ए हाम्रो भन्ने चाहिँ ज्ञान आएछ।
तर यसको इतिहास चाहिँ कुन सन्तान हुन् होइन, के हुन्, बुढासुब्बा कसरी बस्यो, मराङ्गी राजाले कसरी एट्याक गर्यो र कहिलेदेखि राई भन्ने शब्द सुरु भयो, लिम्बू भन्ने शब्द सुरु भयो भनेर चाहिँ पढ्नु पऱ्यो क्या। म जस्तो 1600 यति सालमादेखि यो थियो, राय भनेको चाहिँ ऊ होइन, राई होइन, राय हो। राय भन्ने शब्द त बुद्धिकर्ण राय भन्छ नि। अब त्यस्तै त्यस्तै त्योभन्दा अगाडिका अलिकति पढ्नु पऱ्यो क्या। अब हाम्रो केटाकेटी पढाएको छैन, त्यतिकै मेरो र तेरो भनेको छ। यो जमिन कसको? सबैको हो नि। यदि जान्दैन भने, त्यस्तो पढाएको छैन भने यो जमिन सबैको हो, तेरो मेरो हुँदैन
यो विवादलाई धरानमा कसरी लिन सकिन्छ त? कुन हिसाबले विवाद उत्पन्न भयो?
होइन। यसो सबभन्दा अघि मैले भनिहालेँ, यो विवाद होइन, यो नजानेर विवाद भएको हो, नबुझेर हो।
ए नजानेर।
यस पनि माफ पाउनुहुन्छ सबैले, यो नबुझेर नजानेर हो। यसलाई अलिकति अध्ययन गर्नु पऱ्यो होइन। कस्तो थियो पाँच पाण्डवको पालामा को को थिए होइन, कसरी लडाइँ बहादुर भए, कुन चाहिँ राजाको टाउको शिर काटिदियो कृष्णले होइन। अब त्यस्तोहरू चाहिँ अलिकति बुझ्नु मुन्दुमहरू बुझ्नु पऱ्यो। अनि हाम्रा ती पुर्खाहरू कैलाशमा कस्तुरीको शिकार खेल्न जाँदाखेरि के भयो, अनि उहाँ देहान्त भयो, के भएर हामी छोराछोरी छुट्यौँ, आमा कति थरीका हुन्, कति कति किसिमका हुन्, यस्ताहरू मुन्दुमहरू अलिकति अध्ययन गर्नुपर्छ, अनि मात्रै आफ्नो व्यवहारहरू सुध्रिन्छ। त्यसले गर्दा उहाँहरूलाई नराम्रो भन्नु हुँदैन। अब उहाँहरूले अलिकति अध्ययन गरेर, अध्ययन गर्दा थाहा पाइहाल्छ। अनि खाम्बोङसा थिम्बोङसा भनेको के हो भनेर होइन, अब ली भनेको अब लिम्बू भनेको किन भयो, अब लिलीहाङ यस्तै के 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 केहरू यस्तो सिक्नु पऱ्यो नि, सोध्नु पऱ्यो होइन। अब त्यो बाँस छ नि, बाँस, त्यो बाँसको टुप्पो छैन भने कुनै मुन्दुममा छैन होइन।
हजुर हजुर।
अनि मुन्दुममा चाहिँ यो छ कि त्यो बुढा सुब्बा चाहिँ पहिले त्यहाँ गाड्दाखेरि झुन्ड्याएर मारेर गाड्दाखेरि चाहिँ त्यो धमिराले खाएर यस्तो फुत्त उठ्दाखेरि चाहिँ कुखुराको भोग दिएको हो क्या,
अब यो किन उत्पन्न भयो होला त?
जाग्छ भनेर।
जस्तो गरेर अब तपाईँ पनि याक्थुङ चुम्लुङबाटै हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ।
हजुर
तपाईँ भने एकातिर सुम्निमा पारुङ प्रतिमा निर्माणको लागि भनेर द्रुत गतिमा लागिराख्नु भएको हुन्छ देखिन्छ, तर याक्थुङ समुदायबाटै, किराँत याक्थुङ चुम्लुङबाटै या भनौँ लिम्बू समुदायबाट नै सुम्निमा पारुङ प्रतिमा निर्माण बनाउन दिँदैनौँ भन्ने किसिमको अभिव्यक्तिहरू पनि सुनिन्छ।
हजुर। अब आफ्नो आमा बाउ पनि चिन्दैनन्, के गर्नु होइन? युमा देवा नै चिन्दैन, मेरो के लाग्छ त नि? त्यो त्यही त तपाईँले अध्ययन गर्नुपर्छ। अनि उहाँहरूले त्यो अध्ययन पछि चाहिँ अनि हुन्छ।
तपाईँहरू बिचमा एक आपसमा मतभेद भएको हो?
छैन मेरो त, म त किन मलाई कसैले के भनेको छैन, सोध्दैनन् पनि। अब हामी सबै त्यो लिम्बूभित्र नि त सत्याङ र के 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 त्यस्तो कुनै के जाति कोही के होइन, त्यो विभाजित आफै बन्छन्। किनभने मुन्दुम नपढेर, मुन्दुम पढ्नुपर्छ।
हजुर।
अब कुलोमाथि बसेको थियो, पेट बोकेको थियो कुलुङ, अनि ढुङ्गा लुङ्टामाथि माथि बसेर जन्माए नानी थुलुङ हो, त्यस्तै बान्तवाले बान भनेर बान्त भयो भने उस्तै हाम्रो लिम्बूहरूको पनि छ क्या, सबै थोक छ। त्यो चाहिँ अध्ययन गर्नुपर्छ क्या।
अब यसै विषयलाई लिएर यो प्रसङ्ग धरानमा चलिराख्दाखेरि तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले सिलाम साक्मा पार्क पनि हामी निर्माण गर्छौँ भनेर भन्नुभएको छ। यो विषय सेलाउनलाई उहाँले भन्नुभएको हो कि?
अब यहाँ सुन्नु न, तपाईँलाई म भनिदिउँ, प्रवेशद्वारमा ठ्याक्क च्याब्रुङ र सिलाम साक्मा राखेको छ होइन, रोज गार्डनमा लिम्बू र लिम्बुनी राखेको छ, राइनी र लिम्बुनी राखेको छ होइन।
हजुर।
गल्ती के गरेको छ? अहिले बुढा सुब्बा मन्दिरप्रति र त्यत्रो फलामे पुल बनाएको छ, 57 57 मिटर धनुकाँड राखेको छ,
सिलाम साक्मा पनि देखिन्छ त्यहाँ, वाबुको या चिन्डो पनि देखिन्छ।
सिलाम साक्मा पनि राखेको छ उहाँ। अब यो सिलाम साक्मा पनि अध्ययन गर्नु पर्यो। अनि वाबुकको पनि वसोफुवा भन्छ हाम्रो भाषामा, असोफुवा पहिलेको धामीहरूले चलाउँथ्यो, नानी पेटमा गर्भ बस्दाखेरि चलाउँथ्यो, अब अहिले बिर्स्यो। चौठैमा आयो, त्यहाँदेखि उयो एट ओ सोम गर्दै बस्यो, सकियो नि। ओके, अब इतिहास नै हेर्दैन अनि।
अब यो सुम्निमा पारुङ
हजुर,
यो सिलाम साक्मा पार्क बनाउने विषयमा जग्गा खोजी कता गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको, कहाँ बनाइने हो यो?
अब हेरौँ त्यहाँ के होला के होला, हेर्दै जाउँ, किनभने ठाउँ चाहिन्छ होइन। त्यो ठाउँमा अब केही होला नि त, सिलाम साक्मा पार्क पनि होला होइन। तर जहीँ पनि छ। अब तपाईँको त्यही सिलाम साक्मा राखेको छ, लिदोङ भन्छ, अब धनुकाँडहरू राखेकै छ। अनि माथि आराधरानमा त्यही तलतिर त्यो त्यत्रो च्याब्रुङहरू राखेकै छ होइन र। अनि त्यही रोज गार्डनमा अब एउटा लिम्बुनी हो, एउटा थुन्से बोक्ने लिम्बुनी हो, मेरै मैले नै उ गरेको अनि इमेज गरेको एउटा राइनी हो, लौठी टेकेर झोला बोक्ने चाहिँ, रोटी बोक्ने चाहिँ राइनी हो। अनि मासतिर सेर्पे नै रहेछ सानो सानो चौठेमा, अनि हर्पे होइन, चौठेमा रक्सी र रोटी बोकेर बसेर चाहिँ आराधनामा ए लिम्बू हो आऊ न यहाँ मेरो रोटी खानु भनेर त्यहाँ बनाइदिएर राखेको। अब होइन, अब यसो गर्नुपर्छ, यो बाजो होइन, यो आगो नठोसी बल्दैन, बसेको यो एकछिनको लागि ऊ भएको, भोलि मिल्छ, नमिल्ने कुरा आउँदैन। त्यो यो यसलाई ठुलो वाद विवाद ल्याउनु हुँदैन, यो वाद विवाद होइन, यो एउटा यसो गफा सफा हो, भोलि राम्रै हुन्छ, केही हुँदैन।
तपाईँको पहल चाहिँ के छ त तपाईँको व्यक्तिगत तर्फबाट?
अब मेरो तर्फबाट त अब के भन्ने, त्यो अहिले मैले भनेँ नि, अब मिल्नुपर्छ।
जस्तै
पहिला अलिकति इतिहास पढ्नु होला। 16 साल 1600 अहिले कति 5085 लाग्यो क्या, यसले तलङ के अरे भयो होला। त्यो अलिकति अध्ययन गरौँ कुन कुन सालमा के के भयो भनेर। जस्तै 16 साल यता चाहिँ 16 साल यतादेखि मात्रै के अरे लिम्बू र राई भन्ने शब्दहरू अलिअलि तामापत्रहरू त्यस्तो के केहरू अलिकति अध्ययन गरौँ होला होइन। अनि माझ किराँत पल्लो किराँत वल्लो किराँत किन भयो, के कारणले भयो, अनि हेहाङ थिए, येआङ भन्दा 8वटा राजा नै, येआङ भनेको चाहिँ उच्च स्तरीयका राजाहरू थिए, पछि 10 लिम्बन भयो, पछि 17 थुम भयो होइन, यस्तै त्यस्तै हो। अनि बाउ एउटा सिकारी बाउ चाहिँ आमा छोरालाई त्यस्तै त्यस्तै कथाहरू, अनि त्यहीबाट सुरु भएको। अब त्यो हुँदैन। अब पहिले के अरे तानसेनमा अलिकति मान्छेको जन्मिएको एउटा भन्ने एउटा के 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 केहरू छन्, यी सबै अलिक अध्ययन गर्नुपर्छ कि अध्ययन गरेपछि
यो सिलाम साक्मा पार्कबारे चाहिँ जस्तो गरेर आर्थिक सहयोगहरू केही उपलब्ध हुन थालेको हो या के छ, केही जानकारी छ तपाईँलाई?
होइन होइन अहिले सिलाम साक्मा पार्क त अहिले तत्कालै भनेको छैन, सायद बोलेर खै हाम्रो के माननीयले भन्नुभएको हो। अब भर्खर अब होला नि त, अब त्यो त भइहाल्छ नि कुन ठुलो त्यो सिलाम साक्मा पार्क त। अब हामी चाहिँ खालि त्यो मरेको मान्छे र जिउँदो मान्छेलाई छुट्याउने मात्रै बनाएर हिँड्ने कि अरू पनि संरचना गर्ने भन्दैछु क्या म साथीहरूलाई।
यो खासमा तपाईँले अहिले महत्त्वपूर्ण कुरा निकाल्नुभयो, मैले सोध्न लागेको थिएँ। यो सिलाम साक्मा वाबु चिन्डु लगायतका विभिन्न आफ्ना संस्कार र संस्कृतिका कुराहरू हामीले या तपाईँले या जो कसैले आस्था मानेर आएका कुराहरू हुन्छन् नि, यो जताततै यो पार्कको रूपमा प्रयोग गर्न कति उचित छ?
साह्रै त गर्नु नहुने हो, अब त्यस्तै छ। अब त्यही त उहाँले हामी पहिलेको किराँत सभ्यतामा होइन, जस्तै किराँत भन्ने शब्द चाहिँ अर्जुनसँग बाण हाम्रो त्यति बेला राई पनि थिएन, लिम्बू पनि छुट्याएको थिएन, एकलव्य चाहिँ भन्ने सुनेको थिएँ। अनि त्यो चाहिँ लडाइँमा के अरे तिर हानाहान गर्दाखेरि जित्दाखेरि अनि अर्जुनको बाउले चाहिँ को हो त्यस्तो हामीलाई बाण जन्ने भन्दा द्रोणाचार्यले चाहिँ यस्तो यस्तो ओडारमा बस्ने होइन, यसो कचाकुचु के के खाने भएको हुनाले त अनि उसलाई चाहिँ अनि किराँती किराँती किरायत भन्ने होइन, किराँत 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 किराँती भइगयो। त्यो एउटा कुरो,
अझै याक्थुम किराँत याक्थुम चुम्लुङले चाहिँ अब किराँत चाहिँ नस्वीकारेको जस्तो पनि देखिन्छ नि, याक्थुम चुम्लुङ मात्रै राखौँ।
त्यो एउटा सभ्यता हो क्या, किराँत सभ्यता हो क्या, त्यसलाई नराम्रो मान्नु हुँदैन। किराँत सभ्यता चाहिँ थियो क्या पहिले। जति पनि त्यसो भने त तपाईँको यो महाभारतको लडाइँ युद्ध होइन, अनि यो तपाईँको यो कृष्णको चरित्र, रामको चरित्र होइन, यो सबैको सोच्ने भने यता यही विजयपुर के अरे कोकाको छेउमै छ पाँच पाण्डवले जुवा खेलेको ठाउँ हो नि
त्यही भएर कोकालाई पवित्र ठाउँको रूपमा पनि।
इतिहास। अनि यो कोका देवी चाहिँ अनि त्यही विष्णुसँग लभ परेको, अनि त्यही पछि शिवले चाहिँ पछ्याएर गएर त्यहाँ त्यस्तो के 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 थुप्रै छ क्या कथा। ऊ बराको कतै छ, बराको टाउको के हो, सुँगुरको टाउको होइन। अनि मैले चाहिँ सल्लाह दिन्छु कि सबै हामी एकै हौँ, हुनुपर्छ, त्यसरी नछुट्यौँ। जति हामी दाजुभाइहरू फोरिएर बस्छौँ उति दुश्मनले हाम्रो टाउकोमा टेक्छ, त्यो अझै टाउकोमा त टेक्यो भने यो थेप्चो नाकमै टेकिदिन्छ, अनि झन् साह्रो त्यही माथि थेप्चो भइरहेछ, आँखा चिम्रो भइसक्यो।
यो पछिल्लो समयमा तपाईँले चाहिँ पार्टीको भूमिका भन्दा ज्यादा चाहिँ सामाजिक कामहरूमा अलिक व्यस्त हुनुभयो तपाईँ?
हजुर हजुर, म पार्टीकोमा त्यति गर्दिनँ, किनभने हामी एउटा जन्मदाता हो, भरिसके युवा केटाहरूले सिकोस्, राम्रो काम गरेर जाओस्, अनि के अरे राजनीतिमा राम्रो ऊ भएर जाओस् भनेर इमान्दार हुनुपर्छ भन्ने एउटा इमान्दारको पाठ खेलेको मैले छ। इमान्दार हुनुपर्छ, इमान्दार भएन भने देश बन्दैन, माटो नछुई हुँदैन भन्ने माननीय हर्क साम्पाङजीले भन्नुभएको छ, माटो छोएर मात्रै देश बन्छ। त्यसले गर्दाखेरि सबैले तिमी उस्तो म यस्तो ऊ उस्तो नभन्ने यसरी सबै सँगालिनुपर्छ, अनि मात्रै हाम्रो अगाडि बढ्छौँ। अब सँगालेन भने आफै टुक्रा हुन्छ, आफै नै आफ्नै वचनले यसरी माथि थुक्दाखेरि आफ्नै अनुहारमा आउँछ क्या, आफ्नै वचनले आफूलाई नै धोका दिन्छ। सम्हाल्नुपर्छ, त्यसो होइन, सम्हालेर जाउँ, बाजेर नजाउँ। अनि त्यही हो मेरो भनाइ। अब ऊ माथि चिन्डे डाँडादेखि माथि सिलामसाकमा बनाएको छ त, अनि माथि हाम्रो मोहन हुक्पाचङबाङको नेतृत्वमा त्यहाँ माथि बनाएको छ होइन। यस्तै अब त्यही हो।
अब अन्तिममा आयो संवादको अन्तिममा, जस्तो गरेर धरानमा तपाईँहरूको पार्टीको तर्फबाट धरान नगर प्रमुखको रूपमा धनबहादुर राईज्यूलाई त धेरै अगाडि बढाइसक्नु भएको छ, लगभग एक महिना अगाडि नै। कस्तो किसिमको पाउँदै हुनुहुन्छ प्रतिक्रियाहरू तपाईँले?
प्रतिक्रिया त अब म अहिले त अब प्रतिक्रिया त मैले त्यति खोजेर हिँडेको छैन, बेला पनि भएको छैन।
अहिले चाहिँ के हो भने हाम्रो उम्मेदवारले चाहिँ सबैसँग हैमा हैसियत गरेर जानु पऱ्यो। उसले भान्जा हो, अब सिक्नु पऱ्यो। अब म भनेको चाहिँ अब अलिक यतापट्टि यो विकासपट्टि चाहिँ अलिकति जोड गरेको छु। यो मेरो विकासमा ज्यान गए पनि अब यो विकासमा त मैले छोड्नु मिल्दैन। म जबसम्म हातखुट्टा चल्छ तबसम्म चाहिँ हिँड्छु भन्ने मेरो हिम्मतले हिँडेको छु, काम गर्छु भनेर। त्यही भएर अहिले भर्खरै यो डोनेसन आयो। उहाँ कहाँ खोटाङ कहाँको मान्छे आएर रात परिसक्यो, उहाँहरू कहाँ पुग्नुपर्ने।
सुम्निमा पारोङको लागि उहाँहरूले।
डोनेसन गर्नुभयो, 51,000 भर्खर गर्नुभयो पितृहरूको नाममा। त्यो विश्वास नहुने आउने थिएन नि त। त्यही हो, उहाँलाई ठुक्क विश्वास छ, त्यही विश्वास मैले पनि अब त्यही विश्वासको भूमिका खेल्ने मात्रै हो, अरूमा त्यतिमा खेल्दिनँ। मेरो चाहिँ काम हो भूमिका चाहिँ विश्वासको पात्रमा बस्ने काम गर्ने, त्यति हो।
तपाईँ चाहिँ पार्टीको केन्द्रीय सदस्य चाहिँ हो, तर चुनाव चाहिँ नउठ्नुहुने कहिले पनि?
म उठ्दिनँ, किनभने हाम्रो केपी ओलीले मुनिको मान्छेलाई छेकेका छेकै छेकेका छेकै गर्यो, अनि हो त्यो भएर हुँदैन क्या, तलको उठ्नुपर्छ। हाम्रो माननीय हर्क साम्पाङ जस्तो सांसद भवनमा नीति र संविधानलाई टेकेर बोल्नुपर्छ, अनि मात्रै देश बन्छ। पहिले एकजनाले बोलेको थियो, मलाई साह्रो मन पर्यो, किनभने उहाँले भन्नुभएको थियो पहिले विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ प्रधानमन्त्री हुँदाखेरि कसैले यस्तो उस्तो भन्ने कुरा नल्याएपछि त्यो त्यसरी नै अन्तमा पतन भयो, त्यही हो। त्यसकारण पक्ष र विपक्षमा चाहिँ बसेर चाहिँ त्यसलाई सम्हालेर काम गर्नु भनेको त्यही नै। काम गर्नेलाई यस्तो बाटो जाँदैछ है, बिराउला है बाटो भन्दै भन्दै जानुपर्छ, अनि गर्नेले चाहिँ त्यो बाटो नबिराइकन अगाडि गयो भने सक्सेस हुन्छ भन्ने चाहिँ त्यही हो।
अन्तिममा आएँ, आज जसरी धरानबाट जानुभएका पार्टीका शीर्ष नेताहरू, तपाईँहरूकोमा त श्रमदाता भन्छन्, श्रमदाताहरू पनि दार्चुला पुल सम्पन्न गरेर फर्किनु भएको छ। फर्किनुहुने सम्पूर्ण श्रमदाताहरूलाई र दार्चुलावासीलाई तपाईँले धरानदेखि सम्झिदिनुहोस् न।
म चाहिँ के भन्छु भने पहिले थोरै थियौँ, त्यो पनि बाँध्ने मात्रै जुत्ने मात्रै, एक आपसमा टाङ टाङ र टुङटुङ ठाङ टाङ र टुङटुङ गर्दै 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 यहाँसम्म आउँदाखेरि मेचीदेखि महाकालीसम्म हामीले श्रमदाताहरू फैलाउन सक्यौँ। पहिलो त म धन्यवाद मिडियालाई दिन्छु, मिडियाले प्रचार नगरी केही पनि हुँदैन। अनि मिडियाकर्मीहरूले चाहिँ एकदम भान्जाहरूले राम्रो रोल खेलिदिनु भयो र हाम्रो जति पनि श्रमदान गऱ्यौँ, ज्यादा बनायौँ होइन। अब पर दार्चुला धरी बनेर आयो, अनि यता के अरे बुढा सुब्बा मन्दिरको पछाडि फलामे पुल बन्यो, 4 नम्बरको पार्कहरू बन्यो, ढुङ्गे पार्क भयो, यता तल ए बहुभाषीदेखि लिएर यो सबै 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 जति पनि हाम्रो श्रमदाता गर्ने मेचीदेखि महाकालीसम्मको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ भुइँसरी सेवा र भन्न चाहन्छु, भुइँसरी सेवा र भन्न चाहन्छु।
अब जस्तो गरेर अन्तिममा यो पार्क निर्माण चाहिँ निरन्तर रहिरहन्छ या कति समयसम्म चल्छ तपाईँहरूको पार्क निर्माण?
कस्तो कुन चाहिँ पार्क
जस्तै विभिन्न पार्कहरू अब आउँदैछ।
होइन, यो त अब हामीले त के भने हाम्रो धरानमा चाहिँ आयस्रोत गरेको नि त, अरू जिल्लाले पनि बुझ्छ नि त होइन र। त्यसरी सबैले बुझेर चाहिँ देश बनाउनुलाई चाहिँ आफै नै नङ्ग्रा खिउनुपर्छ भन्ने एउटा हो। अनि दोस्रो चाहिँ अब यसरी पार्कहरू निर्माण भनेको त अब ज्येष्ठ नारी ज्येष्ठ आएर घुम्छ बस्छ, ऊ मात्रै बस्दैन, छोराछोरी घुमाउनु ल्याउँछन् होइन र। अनि उता त्यो आएर धरान यस्तो थियो भने पुरानो हाम्रो ऊ थियो, अझै झन् त्यो ओसोको माथितिर के अरे त्यो बिपीको ऊ छ नि मूर्तिको त्यो पछाडिपट्टि त्यो ठुलो पाखा पनि रङ पेन्ट गरेर चाहिँ इतिहासका पहिले पहिलेको ढिकी जाँतोहरू यस्तो के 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 केहरू संरचना, कुन ठाउँमा कसरी लडाइँ गर्यो, बुढो सुब्बा के भयो, कुनै के जाति के भयो भनेर कतिवटा अब हामीले त गढी पनि बुझ्नुपर्छ होइन।
हजुर हजुर।
विजयपुर गढी, माथि त्यो चाङ्ग्री गढी होइन, चन्द्र गढी, कहाँ कहाँ कतिवटा गढी थियो हो, त्यो बुझ्यो भने मात्रै अनि बल्ल हामी चाहिँ नेपाली हो भनेर बुझ्छ क्या।
निरन्तर रूपमा धरानमा चाहिँ पर्यटनका केन्द्रहरू भन्ने निरन्तर रूपमा बनिरहन्छन्।
त्यो पनि हो। अनि अझै अब गरिब दुखीहरूको पनि टहरा घरहरू हामीले अब होइन सक्दो कोसिस गरिरहेको छ। त्यहाँ मात्र होइन, अब माथि माथि पहाडतिर पनि कतिको घरमा अब कति हामीले दिइरहेको छ, मैले दिएको छु भनौँ न। अनि कति ठाउँमा पाइपहरू मेरै गोजीबाट किनेर 3 रोल अधिकारहरू दिएको छ। त्यस्तै।
हस्, समय र संवादको निम्ति धन्यवाद छ। नमस्कार हजुर।